समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How goes this to me, I don't care होइन, but I love you too हो क्या।
अनि यो इङ्ग्लिस चाहिँ अहिलेसम्म पनि मान्छेहरूले बुझेको छैनन् कि।
दैव के सुन्नु पर्यो नि मैले, अब यता छामे भित्तो उता छामे रित्तो, अब बुढेसकालमा एक्लै छु, सहारा भन्ने कोही छैन बाबु।
त राजु तैँले यस्तो गर्छस्, त राम्रो छस्, ट्यालेन्ट छस्, गर्न सक्छस् तैँले भनेर हौसला दिने कुनै पनि मुखहरू थिएन।
हेर्नुहोस्, म के भन्छु भने भन्छु, म अगाडि बढ्छु, मैले भित्र लागेको सुरुवालको तना खुस्के पनि अगाडि बढ्छु। नारायण नारायण बाजे भन्नु होला, के नारायण नारायण भनेर
भन्दाखेरि मान्छे ठाउँको ठाउँ बेहोस हुन्छ।
ए राज कार्की हो तिम्रो नाम, कस्तो मजा हेर्न मस्केको।
50-52 जनाको क्यारिकेचर गर्थेँ।
नमस्कार, प्रवीण गिरीबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार।
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा तपाईलाई स्वागत छ। म हुँ राज कार्की। आजको विशेष संवादमा हामीसँग जोडिसक्नु भएको छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रका चर्चित कलाकार। उहाँ यङ हुनुहुन्छ, उहाँ युवक हुनुहुन्छ, तर उहाँलाई सबैले बाजे भनेर चिन्छन्, उहाँको वास्तविक नामले भन्दा पनि। उहाँ हुनुहुन्छ नारायण बाजे। डिठा सापमा नारायण बाजेको रोलमा खेल्दै आउनुभएको कलाकार आज हाम्रो सामु हुनुहुन्छ। उहाँको वास्तविक नाम छ राजु कमेडी भुजेल। उहाँलाई आजको विशेष संवादमा स्वागत गरौँ। राजुजी, स्वागत छ आजको विशेष संवादमा।
हजुर धन्यवाद।
अब मलाई त बाजे भनौँ कि राजु जी भनौँ जस्तो भयो, के भन्दा ठिक लाग्ला?
अहिले त राजुजी नै ठिक छ होइन। अब मतलब क्यारेक्टरमा चाहिँ बाजे हो, नारायण बाजे, जुन चाहिँ मलाई नारायण भन्यो भने मन पर्दैन, नारायण भन्नुपर्छ। यहाँ त राजुजी नै ठिक छ।
राजी, अनि आजभोलि समय कसरी बिताइराख्नु भएको छ?
यस्तै कलाकारिता गरिरहेको चलिरहेछ जीवनहरू।
नयाँ प्रोजेक्टहरू केमा हुनुहुन्छ त्यहाँ तपाईँ डिठा साप बाहेक अन्यमा?
डिठा साप चाहिँ म खेल्ने मात्रै हो त्यहाँ, एज अ आर्टिस्ट मात्रै हो। अनि मैले बिचमा आफैले गुलेली भन्ने एउटा हास्य सिरियल बनाएको थिएँ, जुन चाहिँ अनलाइन टिभीको लागि थियो। त्यो चाहिँ 6 भाग आयो। छोटो समयमा एकदमै राम्रो भएको सिरियल थियो। बिचमा बन्द गर्नु पऱ्यो, विविध कारणहरू छन्। अहिले फेरि त्यसैलाई कन्टिन्यू गरिरहेको छु।
ए भनेपछि तपाईँ कलाकार मात्र होइन, एकजना निर्माता निर्देशकै हुनुहुँदो रहेछ नि।
काम गरिन्छ, अब एउटै फिल हो, मतलब अरूकोमा मात्रै गरेर जिन्दगी नचल्ने रहेछ भनेर आफैले सुरु गरेको हो, त्यस भइरहेछ।
यो सिरियल चाहिँ कुन विधामा छ?
हास्य विधामै हो, समसामयिक हास्य विधा नै भन्नुपर्छ यसलाई।
ए यो गुलेलीमा चाहिँ तपाईँ आफैले पनि खेल्नु भएको छ?
खेलेको छु आफ्नै सिरियल, आफ्नै हात जगन्नाथ भने जस्तो। अरू अरू सिरियलमा त्यो हुन्छ, तर हाम्रो सिरियलमा छैन। जति पनि टिम हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हामी सबैको बराबर क्यारेक्टर छ, बराबर रोल छ। त्यसमा मैले पनि खेलेको छु। रेम्बो भन्ने क्यारेक्टर छ मेरो।
भनेपछि तपाईँ बाजेबाट रेम्बोमा जानुभएछ। यो रेम्बो चाहिँ कस्तो खालको क्यारेक्टर छ, अलिकति दर्शकलाई यसो केही झलक दिन सक्नुहुन्छ?
रेम्बो चाहिँ एउटा क्यारेक्टर मात्रै हो, तर मान्छेहरूले त्यो टाइपको क्यारेक्टरलाई अलि नराम्रो नजरले पनि हेर्छन्, तर अलिक फरक छ। नारायण बाजे र रेम्बोमा धेरै नै फरक छ। जस्तो नारायण बाजे बुढो, म बुढो बनेको छु नारायण बाजे, म रियल फेस नै छ मेरो रेम्बोमा चाहिँ। जस्तो एउटा डायलग भनिदिन्छु म,
समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How goes this to me, I don't care होइन, but I love you too हो क्या।
यसमा चाहिँ जे होस् यङ स्टारहरूले I love UCO चर्चा चाहिँ राम्रै हुँदो रहेछ यहाँ।
मतलब यसमा अब इङ्ग्लिस नै अहिलेसम्म जति पनि गरेँ मैले, फर्स्टमा मेरी बासेमा 3 एपिसोड गरेको थिएँ यो रेम्बो भन्ने क्यारेक्टर। बिचमा के के भयो मलाई अब निकालियो भनौँ न, निक्लेँ म। अनि त्यसपछि यो क्यारेक्टर चाहिँ म काहीँ न काहीँ गर्छु भन्ने प्लानमा थिएँ र आफैले सिरियल बनाएँ गुलेली, त्यसमा गरिरहेको छु। अनि यो इङ्ग्लिस चाहिँ अहिलेसम्म पनि मान्छेहरूले बुझेको छैनन् कि क्या डायलग राम्रो छ तर यसको अर्थ के हो र भन्न खोजेको के हो बुझ्दैनन्। तर यो कमेडी एउटा इङ्ग्लिस मैले आफैले बनाएको डायलग हो, अलिकति एक्स्ट्रा गरौँ अरूभन्दा फरक।
अरूले I love you भने होइन होइन, तर म सिधै I love you two भनिदिने हो कि।
भनेपछि यसमा चाहिँ दर्शकहरूले I love you रुँगेर बसिराखेको हामी देख्नेछौँ।
ठिकै, कस्तो भने काम गर्दै जाने हो। अब काम गर्दै जाँदा दर्शक बिनहरूले अब माया गर्नुहुन्छ, त्यही हो।
अलिकति नारायण बाजेको चाहिँ कस्तो खालको क्यारेक्टर छ अलिकति?
नारायण बाजेको चाहिँ गेटअप नगरी खासै आउँदैन आउनु चाहिँ होइन, तै पनि म थोरै गर्छु।
दैव के सुन्नु पर्यो नि मैले, अब यता छामे भित्तो उता छामे रित्तो, अब बुढेसकालमा एक्लै छु, सहारा भन्ने कोही छैन बाबु।
तपाईँ कलाकारितामा लागेको 1.5 दशकभन्दा लामो भइसक्यो, सबैभन्दा पहिला चाहिँ आफ्नो कलाकारिता कहाँबाट सुरु गर्नुभएको थियो?
मैले चाहिँ कलाकारिता यहीँबाट सुरु गरेँ भन्ने ठ्याक्कै चाहिँ याद छैन होइन, तर मैले प्रोग्रामहरू पहिल्यैदेखि गर्थेँ स्कुलमा। त्यही बेसलाई लिएर म अगाडि बढेँ र काठमाडौँ आएँ। खास ललित कला क्याम्पस पढ्ने भनेर आएको, धेरै कुराहरूले गर्दाखेरि मैले त्यहाँ पढ्न पाइनँ। काम पनि गर्नुपर्ने, जीवन चलाउनको लागि, पेट पाल्नको लागि र पढ्नुपर्ने, दुईवटा काम एकैचोटि गर्नुपर्दाखेरि अलिक गाह्रो नै भयो। सुरुमा काठमाडौँमा आफ्नो भन्ने कोही थिएन भनौँ न, सहयोगी हातहरू जस्तो त राजु तैँले यस्तो गर्छस्, त राम्रो छस्, ट्यालेन्ट छस्, गर्न सक्छस् तैँले भनेर हौसला दिने कुनै पनि मुखहरू थिएन त्यो टाइममा। त्यो कारणले मैले पढाइलाई अगाडि बढाउन सकिनँ, तर कलाकारितामा चाहिँ लागि नै रहेँ म, जतिसुकै दुःख परे पनि लागि नै रहेँ र अहिले पनि लागिरहेको छु।
तपाईँले सबैभन्दा पहिलो अभिनय गर्नुभएको कुरा तपाईँलाई याद छ बाल्यकालमा?
मैले बाल्यकाल त नभनौँ, म 7-8 मा पढ्दाखेरि एफएम खुब चलाएको थियो त्यतिखेर, टिभीभन्दा पनि। एफएममा गाई जात्रा प्रोग्राम सुनेको भरमा, मैले सुनेको भरमा केही क्यारिकेचरहरू जुन अरूले गरेको क्यारिकेचर थियो, अरूले गरेको कपी थियो, त्यो सुनेर मैले स्कुलमा क्यारिकेचरहरू गरेको थिएँ। अनि साथीहरूले, सँगै पढ्ने साथीहरूले ए दामी गर्दो रहेछस्, एकदम सेम टु सेम मिलेको छ भनेर हौसला दिन्थे। त्यसरी नै सुरु भएको थियो।
त्यो क्यारिकेचर कसको थियो एकपल्ट भनिदिनुहोस् न।
त्यो टाइममा एफएममा सुनेर कपी गरेको क्यारिकेचर चाहिँ हाम्रो गिरिजाप्रसाद कोइराला स्वर्गवास भइसक्नु भएको छ अहिले, सायद माथिबाट पनि मलाई यस्तो आशीर्वाद दिँदै हुनुहुन्छ होला। उहाँको स्टाइल चाहिँ कस्तो हुन्थ्यो भने,
हेर्नुहोस् म के भन्छु भने भन्छु, म अगाडि बढ्छु, मैले भित्र लगाएको सुरुवालको तना खुस्के पनि अगाडि बढ्छु
भनेर हँसाइन्थ्यो।
भनेपछि तपाईँले पहिला नै एकदमै कमेडीबाटै सुरु गर्नुभएको रहेछ। आजभोलि तपाईँको यो चाहिँ डिठा साहब अथवा आफैले बनाएको सिरियलहरूमा व्यस्त हुनुहुन्छ र तपाईँले एउटा फिल्म पनि गर्दै गरेको छु भन्ने चाहिँ अघि भर्खरै हामीभन्दा सुटिङ हुनुभन्दा अगाडि कुरा गरिराख्नु भएको थियो। यो चाहिँ कुन कस्तो फिल्म हो र के हो?
मैले अहिले फिल्म त धेरै नै गरियो होइन, तर अलिक भन्न लायक आफूलाई पनि चित्त बुझेको फिल्म भनेको last time baby I love you भन्ने फिल्म मैले गरेँ। अब त्यसको डेट सायद अब भदौमा चल्छ भन्ने कुरो छ र अहिले सुटिङ चलिरहेको चाहिँ झमक बहादुर भन्ने हो।
यो फिल्महरूमा चाहिँ कस्तो खालको रोल छ अथवा यो फिल्म चाहिँ केमा आधारित छ, केही भन्न मिल्छ?
बेबी I love you चाहिँ हाफ टाइमसम्म मरुन्जेल हँसाउने खालको छ, त्यसपछि लभ ट्रेजेडी यस्तो टाइपको स्टोरी छ। यो झमक बहादुर चाहिँ धनी र गरिब बिचको एक्सन कमेडी फिल्म हो। यो सुटिङ भइरहेको छ। अब स्टोरी चाहिँ अझै पनि मैले पनि पुरै गरिसकेको छैन भनौँ न, पुरै थाहा छैन। अब मुभी गरिसकेपछि हेरौँ त्यसपछि।
भनेपछि तपाईँलाई स्टोरी थाहा नभए नि यसको रोल त तपाईँमा के छ, यसमा के कस्तो खालको रोल?
मेरो रोल त यो हुलिया देखेरै थाहा भइरहनु भएको छ नि। यसमा चाहिँ मेरो अलिकति हरेक काम गर्दाखेरि अलिकति फरक गर्न खोज्छु म, किनभने एउटै टाइपको किन गरिराख्नु। राजुले चाहिँ यो भेराइटी छ, योसँग मल्टी ट्यालेन्ट हो भन्ने जस्तो कुराहरू आउँछ नि जब। म चाहिँ हरेकमा फरक, नारायण बाजे गरेँ, अर्कोमा मलाई बुढो गर्नु पऱ्यो भने म त्यही बुढोलाई म गर्दिनँ, अर्कै बुढो गर्छु होइन। जस्तो रेम्बो गरिरहेको छु, मलाई सकेसम्म पब्लिकमा नआउँ क्या, म नचिनुन् मलाई। काम हो, मेरो जब हो, म मेरो जागिर हो, काम गर्छु। काम गरे बराबरको मलाई पारिश्रमिक चाहियो, दाम चाहियो, राम्रो काम गऱ्यो भने नाम त त्यत्तिकै हुन्छ।
त्यही त।
भनिहाल्नुभयो म चाहिँ चिनिन चाहदिनँ भनेर। अनि कता यता कता कसै सुनिन्छ नि तपाईँ चाहिँ इन्टरभ्यू त्यति दिन इच्छायित गर्नुहुन्न, तपाईँलाई चाहिँ अलिक मन लाग्दैन भनिन्छ, यसलाई चाहिँ के हो यो वास्तवमा?
तपाईँको लागि पहिलो इन्टरभ्यू मेरो, तपाईँ खुसी हुनुपर्छ यसमा। त्यति दिन्न म भित्रैदेखि हुन्छ नि, म इन्टरभ्यू जुन दिने टाइम भएन मेरो, किनभने मान्छेहरूले त बलेको आएकै ताप्ने हो, म बल्नै बाँकी छ, आफै सोध्छु कि म।
तपाईँ सल्किसकेको चाहिँ हो,
सल्किन त सल्किसक्यो, अलिअलि डढ्यो पनि होला होइन, तर म बलिसकेको छैन। म बलेँ भने यस्तो बल्छु यस्तो बल्छु, जीवनमा एकचोटि बल्ने हो।
जे होस् अब तपाईँलाई
चारजनाले भयो भने ताप्छन् क्या, बुझ्नु न।
ठिकै छ, तपाईँ बल्ने कुरा गर्नुभयो, तर कहिले ननिभ्नु, तपाईँलाई शुभकामना पनि छ।
अब
अब नयाँ प्रोजेक्टहरू चाहिँ के के हुँदैछ तपाईँको?
नयाँ मेरो अब खासमा यो गुलेली बनाउनुभन्दा पहिल्यैदेखिको मेरो एउटा प्रोजेक्ट त्यत्तिकै रोकिरहेछ, जात्रा भन्ने। यो चाहिँ जात्रा फिल्म आयो, तर त्यो फिल्मभन्दा अगाडि मैले रेडी गरेर राखेको 4 भाग रेडी नै छ स्टोरी। यो पनि हास्य सिरियलै हो। यो रोकिरहेछ तर छिटै नै आउने क्रममा छ, सायद छिटै हेर्न पाउनुहुनेछ दर्शकहरूले।
भनेपछि तपाईँसँग त अहिले त तिनवटा प्रोजेक्ट आफ्नै भयो, एउटा डिठा साहब, त्यसपछि गुलेली, जात्रा।
नै डिठा साहबमा म कहाँ खेल्ने मात्रै हो, आर्टिस्ट मात्रै हो, मैले अघि नै पनि भने।
जे भयो भने तपाईँ त्यसमा इन्भल्भमेन्ट हुनुहुन्छ, तर कसरी यो समय चाहिँ मिलाइराख्नु भएको छ, यसको ब्यालेन्स कसरी गरिराख्नु भएको छ?
गाह्रो छ अब, फरक फरक स्टोरी, फरक सोच, फरक क्यारेक्टर निभाउनु पर्दाखेरि अलिकति गाह्रो नै हुन्छ म्यानेज गर्न। तैपनि यसले चाहिँ अरूभन्दा फरक गर्छ है भन्ने देखाउनको लागि पनि मलाई एउटा च्यालेन्ज नै छ। अब म फरकै गर्छु, त्यही भएर जात्रा गर्ने टाइममा हास्य सिरियल जात्रा गर्ने टाइममा गुलेली सम्झिन्न, गुलेली गर्ने बेलामा जात्रा सम्झिन्न, जात्रा गर्ने बेलामा मैले डिठा साहब सम्झिनँ, किनभने म फरक गर्न चाहन्छु।
तपाईँले आफ्नो कलाकारिता सुरुवात कोबाट गर्नुभयो, कसले तपाईँलाई प्रेरणाको स्रोत चाहिँ तपाईँ को बन्यो?
प्रेरणाको स्रोत भन्दाखेरि मैले अघि नै भने एफएममा सामदे शेर्पा भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई मैले उहाँको आवाज मात्रै सुनेँ, मैले उहाँलाई भेट्न पनि पाइनँ। उहाँ अहिले गायब हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। उहाँको क्यारिकेचर सुनेर मैले क्यारिकेचर गरेर मेरो चाहिँ कलाकारिता सुरु भएको हो।
तपाईँलाई अहिलेसम्ममा सबैभन्दा मन परेको आफूले गरेको क्यारिकेचर अथवा आफूले गरेको काममा चाहिँ कुन मनपर्छ?
नारायण बाजे
यसको सबैभन्दा मन परेको डाइलग?
डाइलग त अब अरू कसैले, अरू क्यारेक्टरले, गाउँलेहरूले के छ नारायण बाजे, नारायण नारायण बाजे भन्नु होला, के नारायण नारायण भनेर भन्दाखेरि मान्छे ठाउँको ठाउँ बेहोस हुन्छ।
अलिकति बाल्यकालतिर जाउँ न, तपाईँको बाल्यकाल र जन्मस्थानको बारेमा केही भनिदिनुहोस् न।
जन्मस्थान काभ्रे जिल्ला, भुम्लुटार गाविस, वडा नम्बर 5 थियो, अहिले गाउँपालिका भएको छ। त्यहीँ जन्मेको हो म। र म पढेको स्कुल पनि त्यही भुम्लुटार भन्ने ठाउँमै छ, श्री प्रकाश उच्च मावि, अहिले पनि छ। र बाल्यकाल मेरो उतै नै बित्यो, गाउँमै, त्यहीँ स्कुलमा पढ्ने, आउने जाने खाने, दुनियाँ बिगो काम गर्ने, पानी पऱ्यो कि आँप चोर्न जाने, यता धेरै रमाइलो कार्यक्रमहरू हुन्थ्यो पहिला।
कति रमाइलो कुरा गर्नुभयो, एक दुईवटा बिगो कुरा गरिहाल्नुभयो, चार पाँचवटा बिगो थप्दिनँ न। सानोमा चाहिँ एकदमै तपाईँले सम्झिँदा पनि अहिले पनि डर लाग्ने वियोगहरू चाहिँ के गर्नुभयो, गल्तीहरू त्यस्तो के गर्नुभयो?
गल्तीहरू एकचोटि के भन्छ, काठमाडौँ आइयो एसएलसी पछि, कलाकारितामा खासै देखिएन, भविष्य फ्युचर हुन्छ नि, मतलब सुरु सुरुमा के के हुँदो रहेछ र यो भन्ने हुन्छ नि त। लाग्न चाहिँ लाग्यो, खाइ नखाइ ग्यास्ट्रिक भइरहेछ, उता एकैचोटि ग्यास के अरे उसले टाइफाइडले पनि समात्यो, जन्डिस पनि एकैचोटि लाग्दियो होइन। गाउँ गएर म पसल थाप्नु पऱ्यो भनेर, अब त्यो बाल्यकालभन्दा पनि अलिक पछिको कुरा हो। त्यो बेला चाहिँ एउटा रुम सफा गर्दै थिएँ म पसल थाप्नुको लागि, नराम्रोसँग यो करेन्ट हातैले फिट गर्ने भएर लाग्यो करेन्ट। त्यसपछि चाहिँ म यहाँ काठमाडौँ आएर कलाकारिता अझ मजबुत भयो क्या।
भनेपछि त तपाईँलाई करेन्टलाई पो धन्यवाद दिनुपर्ने रहेछ,
करेन्टलाई धन्यवाद दिनुपर्छ, तर त्यो अहिले खाने खालको करेन्ट होइन नि, फेरि
बिजुली बत्ती करेन्ट।
बिजुली बत्ती करेन्ट। र अनि अर्को बिगो भनेको गाउँमा सानो छँदाखेरि जब पानी पऱ्यो एउटा आँप काट्ने चक्कु बोक्यो, अनि जब पानी पऱ्यो कि अर्काको आँप चोर्न हिँडिहाल्ने, पानी परेको बेला रुख चढेर टिप चोरिदिने क्या आँप।
खायो रुखमै बस्यो, खायो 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 मजाले खायो, पानी पनि कम हुने, अनि घरतिर फर्किने, यस्तो बिगहरू धेरै गऱ्यो। र अनि गाउँको अरू अङ्कल आन्टीहरू भनौँ न, काका काकीहरूले बाबु त ठुलो भएपछि के भन्छस् भन्थे। अनि म त ट्याक्सी चलाउँछु भन्थेँ म, तर आज ट्याक्सी चलाउने भइनँ म।
भनेपछि तपाईँको एउटा एम पनि फरक भयो।
पहिला जस 7-8 कक्षा पढेपछि चाहिँ मैले स्कुलमा जब प्रोग्राम गरेँ, प्रोग्रामहरू हुन्थ्यो त्यो टाइममा गरेँ। त्यसपछि चाहिँ मलाई यो लाइन चाहिँ ठिक हो कि जस्तो भन्ने मैले त्यतिखेर नै बुझिसकेको थिएँ। तर काठमाडौँ आएर धेरै नै सङ्घर्ष गर्नुपऱ्यो यो ठाउँसम्म आउनलाई।
तपाईँले सङ्घर्षको कुरा गरिराख्दाखेरि तपाईँले आफूले सङ्घर्ष गर्दा सबैभन्दा दुःख लागेको दिन र सबैभन्दा खुसी भएको दिन चाहिँ कुन थियो?
सबैभन्दा दुःख लागेको चाहिँ सङ्घर्ष गर्दै थिएँ कलाकार बन्नको लागि, स्टार बन्नु थियो नि त मलाई, स्ट्रगल गर्दै थिएँ। त्यो टाइममा जब बेलुका हुन्थ्यो, साँझ पर्थ्यो भनौँ न, अझ दिन ढल्दै जान्थ्यो होइन। अनि त्यो बेला फोनको जमाना थिएन,
तिम्रो याद त आउँदैन थियो दिन ढल्दै जाँदा।
त्यस्तो त कहाँबाट सम्झिन पनि फुर्सद हुँदैन थियो नि। जब दिन ढल्दै ढल्दै जान्थ्यो अनि फोनको जमाना थिएन, मोबाइलहरू थिएन, अनि ल्यान्डलाइनबाट फोन गर्नु पर्थ्यो। साथीहरूको कति कति 1100 मोडल कति कतिका फोनहरू बोक्ने भएको थियो भर्खर। अनि फोन गरेर ओइ तेरोमा आउँछु नि आज भन्नु पर्थ्यो। उसले बल्ल बल्ल ल आइज नि त भन्थ्यो, गयो ढोका बन्द। त्यो जस्तो दुःख कुरो के हुन्छ अरू
भनेपछि तपाईँ काठमाडौँ बस्दाखेरि एउटा व्यवस्थित तरिकाले रुम पनि लिइसक्नु भएको थिएन सङ्घर्ष गर्ने बेलामा।
नै। म लगभग 3-4 वर्ष त यति स्ट्रगल भयो, यति स्ट्रगल भयो, अर्काकोमै बसेँ, कति बाहिर पनि बसेँ होला। त्यो कुरा सबै कुराहरू अब भित्री कुराहरू हुन्छ होइन। तर त्यति दुःख गरेको थिएँ र यो ठाउँसम्म आएँ। जस्तो धनी बाउको छोरो भएको भए म त अहिले त पुरा टाइगर न भनेर यस्तो तान्ने खालको हुन्थेँ होला। मैले दुःख बुझेको छु, जसले दुःख गरेर आएको छ नराम्रो काम त्यसले गर्दैन जस्तो लाग्छ मलाई।
तपाईँले दुःखको त धेरै चाहिँ दुखित कुरा सुनाउनु भयो। अब एकदम हाँस्ने कुरा हुन्छ नि, दर्शक पनि खुसी हुने कुरा चाहिँ त्यस्तो लाइफमा खुसीको क्षण चाहिँ कति बेला भएको थियो?
खुसीको क्षण चाहिँ मैले त्यसपछि सङ्घर्षपछि अलिअलि काम पाउन थालेँ। क्यासिनोमा पनि कमेडी देखाउने गर्थेँ मैले त्यो टाइममा। जब काम पाएँ, काम गर्दै थिएँ, केही टिक्छु कि अब चाहिँ केही गर्न सक्छु कि भन्ने भइरहेको थियो। त्यही टाइममा हाम्रो प्रकाश ओझा दाई, उहाँले चाहिँ मलाई एउटा सिरियलको लागि अफर गर्नुभयो, गायकी त्रिशुल भन्ने। त्यसमा कन्टिन्यू मैले 52 भागसम्म काम गरेँ र त्यति बेला नै म एकदमै खुसी भएको थिएँ।
अनि तपाईँले त्यो सिरियलमा खेल्नुभएको भूमिका चाहिँ के थियो नि?
भूमिका नर्मलै थियो, तर त्यसमा पनि अलिक फरक खालकै मैले भूमिका गरेको थिएँ, ढाडे भन्ने। ऊ चाहिँ अलिकति एबनर्मल टाइपको, अलि सुस्त टाइपको क्यारेक्टर थियो। जति क्यारेक्टर दिनुभयो माया गरेर, जति रोल दिनुभयो त्यसलाई मैले निभाउने प्रयास गरेको थिएँ। त्यो टाइममा म जस फर्स्ट टाइम सिरियल कन्टिन्यू 52 भागसम्म गर्न पाउनु भनेको त्यो टाइममा मेरो लागि एकदम खुसीको कुरो थियो। क्यारिकेचर गर्नुपर्दा चाहिँ मलाई हरिवंश दाईको जुनै पनि प्रोग्राम, स्टेज प्रोग्राम हुँदाखेरि मैले गर्ने गर्थेँ। उहाँको क्यारिकेचर धेरै नै गरेँ मैले, तर अहिले चाहिँ त्यति यो गलाले साथ दिँदैन होला, सर्वभोगी हो, जे पनि खाइन्छ होइन, साथ दिन्न होला, तैपनि म प्रयास गर्छु। ए राज कार्की हो तिम्रो नाम कस्तो मजा हेर्न मस्केको, यो टाइपको हुन्थ्यो। तर अलिकति साथ नदिएको, किनभने जब मैले अघि नै पनि भनेँ मैले के अरे अरूको कपी गरेर चल्दैन रहेछ भन्ने बुझेँ नि, त्यो बेलादेखि मैले क्यारिकेचर गर्न छोडेँ। पहिला त मैले लगभग 50-52 जनाको क्यारिकेचर गर्थेँ। प्रवीण गिरी तपाईँले चिन्नुहुन्छ होला, उहाँको पनि क्यारिकेचर गर्थेँ। अहिले त त्यति खासै आउँदैन, तैपनि उहाँको स्टाइल चाहिँ टक्क उसमा बस्ने कटु लाएर आउनुहुन्थ्यो अरे कि उहाँ टेबलले छेकिने समाचार भन्दाखेरि।
अलिकति
अनि उहाँको स्टाइल यस्तो खालको, यहाँ हात पनि यहाँ लाने, नमस्कार प्रवीण गिरीबाट समाचार सुन्नुहोस्, सुरुमा प्रमुख समाचार, यस्तो टाइपको हुन्थ्यो। धेरै गरेँ मैले पहिला उहाँको क्यारिकेचर।
आजको महत्त्वपूर्ण समय तपाईँले दिएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजको विशेष संवाद यहीँ नै अन्त्य हुन्छ। धन्यवाद।
हजुरले नि मलाई मेरो लागि समय दिएर तपाईँले साथ दिनु, मैले साथ दिएछु, तपाईँले मलाई 8 दिनुभयो, धेरै धेरै धन्यवाद। र केटिएम खबर डट कमलाई पनि अझै प्रगतिको कामना। फेरि अझ म बवाल स्टार भएपछि नि इन्टरभ्यू लिन आउनुहोस् भन्न चाहन्छु र प्रगति हुँदै जाओस् अझै।
केटिएम खबर.कमको विशेष संवाद समाप्त भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।